काठमाडौँको क्रेज बोकेर जनकपुर ओर्लिँदै बालेन र रवि जोडी। महानगरको मेयर त्यागेर देशको प्रधानमन्त्री बन्ने लक्ष्यसहित मधेसको भूमिबाट ऐतिहासिक सम्बोधन गर्ने तयारी। नेपाली राजनीतिको आकाशमा यति बेला एउटा यस्तो पराकम्प महसुस गरिएको छ जसले सत्ताका पुराना खेलाडीहरूलाई मात्रै होइन आम नागरिकलाई समेत अचम्मित पारेको छ। काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाहले आफ्नो पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा हाम फाल्ने तयारी गर्नु नेपाली इतिहासकै एउटा साहसी र जोखिमपूर्ण कदम मानिएको छ। काठमाडौँको कोलाहलपूर्ण सडकदेखि सामाजिक सञ्जालका भित्तासम्म यति बेला एउटै जिज्ञासा छ, बालेन शाह कहिले ओर्लिन्छन् महानगरको मेयर कुर्सीबाट? यो केवल एउटा व्यक्तिको पद त्यागेको कुरा मात्र होइन, बरु एउटा पुस्ताको आक्रोश, आशा र परिवर्तनको चाहनालाई मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने व्यवस्थित र सुनियोजित योजना हो। नेपथ्यमा खिचिएको यो राजनीतिक खाका अनुसार बालेन शाह र रवि लामिछानेको संयुक्त यात्राको प्रस्थान बिन्दु काठमाडौँ हुने छैन, बरु यसपटक यो यात्रा शीतलहरले कठ्याङ्ग्रिएको मधेसको ऐतिहासिक भूमि जनकपुरबाट सुरु हुँदैछ। माघ 4 को घोषणा, मेयरदेखि घन्टी घरसम्मको यात्रा। बालेन शाहको कार्यशैली जति रहस्यमयी छ, उनका कदमहरू उति नै सुनियोजित हुने गर्दछन्। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उनले बिताएको समय धेरै कामहरू गरे, जसले उनलाई डोजर मेयरदेखि विकास प्रेमीसम्मका उपमा दिलायो। तर स्थानीय सरकारको सीमित अधिकारले मात्र देशको आमूल परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा बालेन पुगेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्रोतका अनुसार आगामी माघ 4 गते बालेनले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट औपचारिक रूपमै राजीनामा दिने तयारी गरेका छन्। यो राजीनामा केवल एउटा पदको त्याग होइन, बरु महानगरको साँचो बुझाएर देशको साँचो लिने बालेनको एउटा ठूलो राजनीतिक टर्निङ पोइन्ट बन्नेछ। त्यही दिन उनी पहिलो पटक वनस्थली स्थित घन्टीघर प्रवेश गर्नेछन्। पदीय मर्यादाका कारण अहिलेसम्म कुनै पनि राजनीतिक दलको झन्डा नबोकेका बालेनले अब आधिकारिक रूपमै घन्टीलाई आफ्नो राजनीतिक हतियार बनाउनेछन्। जनकपुर चयन, रणनीतिक र भावनात्मक ब्याटल ग्राउन्ड। बालेन र रवि लामिछानेले आफ्नो संयुक्त चुनावी यात्राको सुरुवातका लागि जनकपुरलाई रोज्नु पछाडि गहिरो राजनीतिक दर्शन र चुनावी अङ्कगणित लुकेको छ। 2079को निर्वाचनमा मधेस प्रदेशमा रासपाको उपस्थिति लगभग शून्य जस्तै थियो। मधेसलाई नजिती केन्द्रमा बलियो शक्ति बन्न असम्भव छ भन्ने तथ्यलाई यी दुई नेताले राम्ररी बुझेका छन्। मधेसकै माटोमा जन्मेका र काठमाडौँको मुटु जितेका बालेन शाह अब रासपाका लागि मधेस छिर्ने बलियो पासपोर्ट बनेका छन्। प्रत्यक्षतर्फ 32 सिट रहेको मधेस प्रदेशमा रासपाले यसपटक बहुमतभन्दा बढी सिट जित्ने आन्तरिक प्रक्षेपण गरिएको छ। त्यही रणनीतिको पहिलो प्रयोग स्वरूप माघ 5 गते जनकपुरमा एक विशाल चुनावी सभाको आयोजना गरिँदैछ। उक्त सभामा बालेन र रविले एउटै पटक एउटै मञ्चबाट संयुक्त रूपमा बिगुल फुक्नेछन्। मैथिली भाषण र सांस्कृतिक सामिप्यता बालेनको नयाँ हतियार। राजनीतिक एजेन्डाको लडाईँ मात्र होइन, यो अपनत्वको खोजी पनि हो। बालेन शाहले यसपटक मधेसलाई भावनात्मक रूपमा जोड्न एउटा नयाँ र शक्तिशाली हतियार प्रयोग गर्दैछन्, त्यो हो भाषा र पहिचान। अहिलेसम्म सार्वजनिक रूपमा नेपाली र अङ्ग्रेजीमा मात्र धारा प्रवाह बोल्दै आएका बालेनले जनकपुरको मञ्चबाट पहिलोपटक मैथिली भाषामा सम्बोधन गर्नेछन्। जब बालेनले मञ्चमा मैथिलीमा भाषण गर्नेछन्, त्यसले मधेसी जनतामा बालेन हाम्रै छोरो हो भन्ने भावना जागृत गराउनेछ। भाषाले मानिसको मनसम्म पुग्ने बाटो खोल्छ भन्ने कुरामा बालेन प्रष्ट छन्। त्यति मात्र होइन, बालेनको सचिवालय स्रोतका अनुसार उनी जनकपुरको सभामा परम्परागत मधेसी पहिरन धोती, कुर्ता र गम्छामा देखिने सम्भावना छ। सुट, प्यान्ट र कालो चस्माको सिग्नेचर लुकभन्दा बाहिर निस्केर उनी मधेसी माटोको सुगन्ध बोकेको पोसाकमा देखिँदा त्यसले मधेसमा ठूलो राजनीतिक लहर ल्याउने रासपाको विश्वास छ। धनुषा 3 र मनिष झाको भूमिका। जनकपुरको यो सभा धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा केन्द्रित छ, जहाँबाट रासपाका प्रवक्ता मनिष झा चुनावी मैदानमा उत्रदैछन्। रोचक कुरा के छ भने पार्टीको प्राइमरी निर्वाचनमा यो क्षेत्रबाट मनिष बाहेक कसैको उम्मेदवारी नपरेकाले उनी निर्विरोध उम्मेद्वारका रूपमा मधेसको मोर्चा सम्हाल्दैछन्। बालेन, रवि र मनिषको यो त्रिकोणात्मक शक्तिले मधेसको पुराना राजनीतिक समीकरणहरूलाई भत्काउने दाउ राखेको छ। मनिष झाको बौद्धिकता र बालेनको क्रेज मिल्दा मधेसका युवाहरूमा नयाँ उत्साह देखिएको छ। राष्ट्रिय स्वरूपको खोजी हिमालदेखि तराईसम्म। बालेनको योजना केवल मधेसमा मात्रै सीमित छैन। उनले आफूलाई राष्ट्रिय स्वरूप र नेताका रूपमा स्थापित गर्न देशभरका विभिन्न समुदायसँग जोड्नका लागि विशेष तयारी गरेका छन्। बालेनको सचिवालयका अनुसार उनले देशका विभिन्न भूभागमा पुग्दा त्यहाँको संस्कार र समुदाय झल्कने पहिरन लगाउने गरी दर्जनौं पोसाकहरू तयार पार्न लगाइसकेका छन्। हिमालमा उनी स्थानीय बक्खु र हिमाली पहिचानमा देखिनेछन्। पहाडमा दौरा सुरुवाल र ढाका टोपीमा सजिएर पहाडी समुदायको मन जित्नेछन्। तराईमा धोती र कुर्ता गम्छामा सजिएर मधेसी पहिचानलाई आत्मसात गर्नेछन्। उनी चाहन्छन् जब उनी मञ्चमा उभिन्छन् जनताले उनमा आफ्नै प्रतिबिम्ब देखुन्। यो बहुसांस्कृतिक पहिचानको रणनीतिले बालेनलाई केवल काठमाडौँको नेता नभई समग्र नेपालको साझा नेता बनाउनेछ। सिंहदरबारको सपना र प्रधानमन्त्रीको उम्मेदवारी। रासपाले बालेनलाई आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नु नेपाली राजनीतिको एउटा साहसी र जोखिमपूर्ण निर्णय हो। बालेनले महानगरमा गरेका सुधारात्मक कामहरू, फोहोर व्यवस्थापनको प्रयास, फुटपाथको सुधार, शिक्षा स्वास्थ्यमा ल्याएको परिवर्तनलाई नै उनले आफ्नो चुनावी एजेन्डा बनाउनेछन्। मैले महानगरमा गर्न खोजेँ तर माथिल्लो तहको अवरोधले सकिनँ, त्यसैले अब माथिल्लो तहमै पुग्नुपर्छ भन्ने भाष्य उनले निर्माण गर्नेछन्। चुनौती र सम्भावनाको कडी। बालेनको यो यात्रामा चुनौतीका पहाडहरू पनि छन्। काठमाडौँको मेयर पद कार्यकाल नसकिँदै छोड्दा उनलाई अवसरवादीको आरोप लाग्न सक्छ। मधेसका स्थापित दलहरूले उनलाई काठमाडौँको शासकका रूपमा चित्रण गर्न सक्छन्। तर बालेनको सबैभन्दा ठुलो बल भनेको उनको कामप्रतिको निष्ठा र युवा पुस्ताको समर्थन हो। यदि उनले मधेसमा अनपेक्षित लहर ल्याउन सके भने 2084को निर्वाचनमा रासपाले बहुमतको नजिक पुग्ने सम्भावनालाई नकार्न सकिँदैन। माघ 5 को त्यो सूर्योदयले नेपाली राजनीतिमा एउटा नयाँ भाष्य लेख्नेछ। रासपाका नेताहरू भन्छन् मधेसमा यति बेला बाक्लो कुहिरो र शीतलहरको रात छ, तर त्यस दिन जनकपुरको भूमिमा एउटा यस्तो राजनीतिक घाम लाग्दैछ जसले वर्षौंदेखिको राजनीतिक ठिहीलाई एकै झट्कामा पगाल्नेछ। बालेन अब केवल काठमाडौँको बालेन रहेनन्, उनी मधेसको धोतीदेखि हिमालको बक्खुसम्म अटाउन राष्ट्रिय नेता बन्ने दौडमा निस्किएका छन्। जनकपुरको त्यो मञ्च जहाँ बालेनले मैथिलीमा सम्बोधन गर्नेछन् र रविसँग हात मिलाउनेछन्, त्यसले नेपालको नयाँ राजनीतिक भविष्यको खाका कोर्नेछ। विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा बीच भएको एकतालाई लिएर विभिन्न टीका टिप्पणीहरू नभएका होइनन्। बालेनमाथि विभिन्न आरोपहरू लागिरहेकै छन्। संसद भवन सिंहदरबार जलाउन जेनजी युवा पुस्ताहरूलाई अर्थात् भाद्र 23 र 24 गते आन्दोलनकारीलाई उक्साएको आरोप बालेनमाथि छ। एमालेका सचिव महेश बस्नेतले त बालेनलाई आफ्नो सरकार बने तत्कालै कारबाहीको डन्डा चलाउने सामाजिक सञ्जालबाटै घोषणा गरिसकेका छन्। बालेनलाई लुसिफरको उपमा दिएका उनले बालेनले संसद भवन सिंहदरबार जलाउन जेनजीहरूलाई उक्साएको भन्दै उनलाई कारबाही गरिने चेतावनी प्राइम टाइम्स टेलिभिजनसँगको एउटा अन्तर्वार्ताबाटै दिइसकेका छन्। तर जेनजीका अगुवा सुदन गुरुङ, बालेन, रवि अहिले एक ठाउँमा छन् र अब फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रासपाले राम्रै सिट ल्याएर जित्छ भन्ने आकलन एकातिर गरिएको छ। नयाँ शक्तिहरूको सरकार बन्छ भन्ने पनि धेरैले आकलन गरिरहेका छन्। तथापि केही समय अघि, केही दिन अगाडि मात्रै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासपासँग 12 दिनमै ब्रेकअप गरे। त्यो दिन रविलाई बालेनले पनि भनेका थिए कि म त सम्झाउँदा सम्झाउँदै थाकिसकेको मान्छे हुँ, किनकि कुलमानले मानेका थिएनन्। विशेष गरेर कुलमानलाई वरिष्ठ उपसभापति पद चाहिएको थियो रे, तर रासपाले त्यो नदिएपछि कुलमान पछि हटेका थिए। अब फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा रवि बालेन एकैचोटि मधेसमा झर्दैछन् र अहिलेको यो चिसो मौसमलाई रवि बालेनहरूले त्यहाँ पुगेर तातो बनाउने आशा गरिएको छ। तथापि मधेसमा रासपाको कस्तो छ माहौल त्यो पनि बुझ्न रवि लामिछाने स्वयं पनि जाँदैछन् र बालेन शाहले ओलीको निर्वाचन क्षेत्रबाट लड्ने तयारी गरिसकेका छन् र अहिले झापामा बालेनका लागि कोठा खोजिरहेको भनी समाचार आइरहेका छन्। आज बिहान मात्रै नयाँ पत्रिकामा यो समाचार आएको थियो, बालेन झापा जाँदैछन् र त्यहाँ चाहिँ उनका लागि कोठा खोज्न सुरु गरिसकिएको छ ओलीसँग। अर्थात् बालेन शाह कुनै पनि हालतमा पछि नहट्ने मोडमा छन् र उनी सामाजिक सञ्जालमा ओलीसँग भेट्थे भने अब प्रत्यक्ष रूपमा चुनावी मैदानमा समेत ओलीसँग भेट्नेछन्। अहिले सबैको चासो पनि त्यतैतिर गइरहेको छ। पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री बीचको यो भिडन्तमा कसले बाजी मार्ला, यो निकै चासोको विषय बनिरहेको छ। यद्यपि यो प्रश्नको जवाब पाउनको लागि हामीले फागुन 21 गते नै कुर्नुपर्ने हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।